नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, पहिलो अभ्यास खेलमा नेपाल क्रिकेट टिम चाहिँ पराजित भएको छ। आज केही गुड न्युजहरू रहेको छ भने केही क्रिकेट सम्बन्धी अपडेटहरू रहेको छ। अब नेपाल क्रिकेट टिमले सुधार गर्नुपर्ने पक्षहरू के छन्, यो विषयमा केही चर्चा गर्ने प्रयास गर्नेछु। दिपेन्द्र सिंह ऐरीको लागि एउटा खुसीको खबर रहेको छ भने सन्दीप लामिछानेको बीपीएलको खेल अपडेटको बारेमा र नेपाली टिममा कहिले जोडिन्छन् यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईहरुलाई कस्तो लाग्छन् त्यो बारेमा पनि कमेन्ट गर्न नबिर्सिनु होला। दर्शकवृन्द, आईसीसी टी20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले श्रीलंका एसँग हिजो खेल खेलेको थियो र पहिलो अभ्यास खेलको टी20 खेलमा नेपाल क्रिकेट टिम पराजित भएको छ। नेपाललाई श्रीलंका एले 6 विकेटले पराजित पनि गरेको थियो। नेपालले दिएको 186 रनको लक्ष्य श्रीलंकाले सहजै तरिकाले जित्न सफल भयो। श्रीलंकाको ए टिममा खतरनाक खेलाडीहरू थिए र विशेष गरेर ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्यो। उसले 186 रनको टार्गेट 18 ओभरमा नै 4 विकेट मात्रै गुमाएर पूरा गर्न सफल भएको थियो। श्रीलंका एका लागि लाहिरु उदाराले सर्वाधिक 73 रन बनाएका थिए। नवानिदु फर्नान्डोले 38 रन, सहान अरागिकेले अभिजित 33 रन बनाए र नेपालको हातबाट म्याच खोसेर लगे र जित हासिल गर्न सफल भए। नेपालका लागि सोमपाल कामी मात्रै यस्ता राम्रो बलर बने। उनले 3 विकेट लिन सफल भएका थिए भने ललित राजवंशीले 1 विकेट लिन सफल भएका थिए। नेपाली बलरहरू हाबी हुन सकेनन् श्रीलंकाको ए टिमसँग। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको थियो नेपालले। 20 ओभरमा 5 विकेट गुमाएर 185 रन त बनाएको थियो, तर त्यो टार्गेट पनि बचाउन सकेन। ओपनर आसिफ शेखले राम्रो प्रदर्शन गरेका हुन्। उनले 42 बल मात्रै खेलेका थिए र 61 रन बनाएका थिए। आरिफ शेखले 27 बल खेलेर 42 रन बनाएका थिए। दर्शकवृन्द, कप्तान रोहित पौडेलले पनि शानदार पारी खेले, 31 रन बनाए। कुशल भुर्तेलले पनि 19 बलमा 25 रन बनाएका हुन्। अभ्यासका लागि श्रीलंकामा रहेको नेपाली टोली र श्रीलंका ए बीचको दोस्रो खेल बिहिबार हुनेछ, यानि कि तपाईँले यो खेल भोलि हेर्न सक्नुहुनेछ र सँगै यसको टाइमिङ पनि सेम रहेको छ भन्ने खबर आएको छ भने श्रीलंका एसँगको अन्तिम खेल शनिबार हुनेछ। दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसपछि नेपाली टोली भारत आउनेछ। भारतमा मुम्बईको एमसीए प्रेसिडेन्ट 11सँग पनि खेल्नेछ। 3 खेलको अभ्यास टी20 खेल रहेको छ त्यहाँ पनि, र त्यहाँ पनि उत्कृष्ट प्रदर्शन गर्न सकोस् र यहाँ अब बाँकी रहेको 2 खेल चाहिँ श्रीलंका ए विरुद्ध नेपालले जित हासिल गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र यो तयारीले चाहिँ विश्वकपमा केही सहयोग पुग्न सक्नेछ। टी20 विश्वकप फेब्रुअरी 7 देखि भारत र श्रीलंकामा संयुक्त रूपमा आयोजना हुँदैछ। नेपालले फेब्रुअरी 8मा पहिलो खेल इङ्ल्यान्डसँग खेल्ने तालिका पनि रहेको छ। यो त तपाईँहरू सबैलाई थाहा नै छ। र अब श्रीलंकामा नेपाल क्रिकेट टिमको ब्याटिङ त राम्रै देखिएको छ होइन, 185-86 भनेको टार्गेट चाहिँ राम्रै दिएको हो। बलिङमा विशेष गरेर ध्यान दिनु पर्यो। नेपालको त्यही नै हो समस्या, जहिले पनि बलिङ चलेको खण्डमा ब्याटिङ चल्दैन, ब्याटिङ चलेको खण्डमा चाहिँ बलिङ चल्दैन। त्यही कारणले गर्दा नेपाल पराजित हुन्छ र सबै क्षेत्रहरूमा उत्कृष्ट प्रदर्शन गर्नुपर्छ। एक नेपाललाई चाहिएको बेलामा विकेट निकाल्न सक्ने आक्रामक बलर नभएको कारण पनि हुनसक्छ। सन्दीप लामिछाने थिएनन्, त्यही कारणले गर्दाखेरि पनि विकेट लिनै सकेन नेपाल क्रिकेट टिमले। सोमपाल कामीले 3 विकेट लिएका थिए। ललित राजवंशी केही महँगो साबित भएका थिए। अन्य बलरहरू पनि सबै महँगो साबित भए, तर विकेट भने निकाल्न सकेनन्। यो राइट टाइममा चाहिँ विकेट निकाल्न सकेको खण्डमा यो टार्गेट चाहिँ सेफ हुन सक्थ्यो, तर नेपाल क्रिकेट टिमले त्यसो गर्न सकेन। बलिङ आक्रमणमा अलिकति कमजोर देखिएको छ र फिल्डिङमा पनि केही कमजोरीहरू छ, त्यसलाई सुधार अवश्य पनि गर्नेछ नेपाल क्रिकेट टिमले र नेपालले जित हासिल गर्न सक्नेछ। तपाईँले देखिसक्नु भएको छ सन्दीप लामिछानेको कति धेरै आवश्यकता छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। 185 रन पनि सेभ हुँदैन। श्रीलंकाको ए पनि आक्रामक टिम रहेको छ। श्रीलंकाको नेसनल साइडबाट खेलिसकेका र श्रीलंकाको ए भन्ने बित्तिकै त उनीहरू धेरै म्याच्योर छन् र उनीहरू धेरै अनुभवी छन् र यस्ता धेरै लिगहरू र यस्ता धेरै खेलहरू उनीहरूले खेलेर यहाँसम्म आएका छन्। त्यो कारणले गर्दा आक्रामकता शैली अपनायो र नेपाल क्रिकेट प्रति हाबी बन्यो र जित पनि निकाल्न सहज तरिकाले सक्यो र नेपाल क्रिकेट टिमलाई पराजित गरिदिएको छ। 6 विकेटले जित हासिल गर्न सफल भयो। तर केही छैन, यो अभ्यास खेल हो। यो अभ्यास खेलबाट नेपालले धेरै कुराहरू सिक्नु पर्ने हुन्छ। अब कुन खेलाडीलाई कहाँ खेलाउने, नेपाल क्रिकेट टिम अलिकति चुकेकै हो भन्नुपर्छ। मलाई जहाँसम्म लाग्छ नेपालले राम्रो स्टार्टिङ पाइसकेको थियो, त्यो स्टार्टिङलाई ठुलो रन स्कोरहरूमा कन्भर्ट गर्न सकेन। 185मा नै रोकियो नेपाल क्रिकेट टिम। 210 हुनु पर्थ्यो, यानि कि 200 पार हुनु पर्थ्यो यो टार्गेट, अनि नेपालले जित्न सक्थ्यो कि भन्ने चाहिँ लाग्थ्यो। 200 पारको टार्गेट दिएको भए पनि सायद यो खेल श्रीलंकाले जित्न सक्थ्यो जस्तो मलाई लाग्छ। अब 200 भन्दा माथिको आँकडा देखिसकेपछि अलिकति दबाब त हुन्छ नै विपक्षीलाई पनि, त्यो कारणले गर्दा जित्न पनि सक्थ्यो नेपालले भन्ने हो। तर केही छैन, खेल राम्रो प्रदर्शन भएको छ, अलिकति केही कुराहरूमा सुधार गर्नुपर्नेछ। अब बलिङ कोच आएका छन्, बलिङमा चाहिँ राम्रो हेर्नेछन्, कुन बलरहरूलाई कहाँ प्रयोग गर्ने भन्ने कुराहरू सिकाउलान् होइन। अब धेरै कुराहरूको विश्लेषण हुनेछ, नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गर्नेछन् र सुधार अवश्य पनि हुनेछ जस्तो मलाई लाग्छ। सुधार धेरै गर्नुपर्ने हुन्छ विश्वकपसम्मको लागि। यी सबै कमी कमजोरीहरू छन्, जे जे पनि कमी कमजोरीहरू नेपाली टिमको टेक्निकली रूपमा हामीले देखेका छौँ, त्यो अवश्य पनि head coach, bowling coach, batting consultant सबै मिलेर यसलाई सुधार गरेर अगाडि लैजानेछन् र खेलाडीहरूले पनि आफ्नो खेललाई अझै सुधार गर्नुपर्ने पक्कै पनि देखिन्छ। यसको बारेमा तपाईँ के भन्नुहुन्छ दर्शक महानुभावहरू, के सुधार गर्न जरुरी छ तल कमेन्ट बक्समा लेखिदिनु होला दर्शकवृन्द। र दर्शकवृन्द, एउटा गुड न्युज के छ भन्दाखेरि नेपाली राष्ट्रिय क्रिकेट टिमका उपकप्तान दिपेन्द्र सिंह एरीको लागि एउटा गुड न्युज के छ भन्दाखेरि दिपेन्द्र सिंह एरीले 2026 को मई 30 देखि जुन 7 सम्म खेलिने युरोपियन T20 लिगको लागि चाहिँ आधिकारिक रूपमा आफ्नो नाम रजिस्टर गरेको भन्ने खबर आएको छ। त्यो लिगमा चाहिँ पक्कै पनि अनुबन्ध हुनेछन् र युरोपेली मञ्चमा नेपाली क्रिकेटको लागि एउटा अर्को कदम हो र खुसीको खबर हो भनेर चाहिँ हामीले चर्चा गर्नुपर्छ। किन भन्दाखेरि युरोपियन लिग खेल्नको लागि दिपेन्द्र सिंह एरीले पनि आफ्नो नाम दर्ता त्यहाँ गराएका छन्। यद्यपि त्यो लिग सानो होला, नेपाली खेलाडीलाई समर्थन गर्ने नेपाली फ्यान्सहरूको मन निकै नै ठूलो हुनेछ र नेपाली क्रिकेटलाई ठूलो फराकिलो दायरामा ल्याउनको लागि यसले पनि कहीँ न कहीँ मद्दत गर्नेछ। दिपेन्द्र सिंह एरी जस्तो एउटा स्टार अलराउन्डरले चाहिँ युरोपियन लिग खेल्नेछन् र युरोपेली मञ्चमा नेपाली क्रिकेटको लागि पनि एउटा अर्को नयाँ कदम हुन जानेछ र इतिहास बन्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। यो बेल्जियममा हुने लिग रहेको छ दर्शक महानुभावहरू। यसको बारेमा थप अपडेटहरू अझै आउन बाँकी छ। उनी सोल हुन्छन् हुँदैनन् भन्ने कुराहरू पनि आउन बाँकी छ। यसको बारेमा थप अपडेट भने मैले अर्को भिडियोमा अवश्य पनि दिनेछु। अहिले भने आधिकारिक रूपमा उनले उक्त लिगमा नाम दर्ता गराएको भन्ने खबर रहेको छ। यसले चाहिँ नेपाली समर्थकहरूलाई खुसी बनाएको छ, विशेष गरेर दिपेन्द्र सिंह एरीको फ्यान्सहरूलाई पनि खुसी बनाएको छ। र अर्को कुरा के छ भन्दा दर्शक महानुभावहरू, सन्दीप लामिछाने बीपीएलमा छन् र नेपाली टिममा कहिले जोडिन्छन् भनेर धेरैजना समर्थकहरूले पनि भनिरहनु भएको छ। यसको बारेमा उनले केही अफिसियली अपडेट दिएका छैनन्। अब सन्दीप लामिछानेको टिमले चाहिँ पहिलो क्वालिफायर खेलेको थियो, त्यहाँ सन्दीप लामिछानेले प्लेइङ 11मा स्थान बनाउन सकेनन् र पहिलो क्वालिफायरमा सन्दीप लामिछानेको टिम राजशाही वारियर्स पराजित भएको छ र फाइनल पुग्न वञ्चित भएको छ। अब एलिमिनेटर खेल्नेछ र एलिमिनेटरमा यदि जितेको खण्डमा चाहिँ फाइनल पुग्नेछ, नत्र भने त्यहाँबाट टिम बाहिरिनेछ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले प्लेइङ 11मा स्थान बनाउँछन् कि बनाउँदैनन् अब त्यो खेलमा हेर्न बाँकी रहनेछ। त्यस पछाडि उनी सिधै नेपाली क्रिकेट टिमसँग जोडिनेछन् भनेर चाहिँ चर्चा आएको छ। उनी श्रीलङ्कामा जोडिन्छन् अथवा उनी भारतमा जोडिन्छन् भन्ने कुरा भने दुविधा बनेको छ। उनी सायद मलाई जहाँसम्म लाग्छ भारतमा नै जोडिन सक्नेछन्। भारतको मुम्बईमा चाहिँ उनी जोडिन सक्छन् जस्तो लाग्छ। श्रीलङ्कामा त अब नेपाल क्रिकेट टिमले त्यहाँ अभ्यास खेलहरू सकाउनेछ लगभग सन्दीप लामिछानेको खेल सकिँदासम्म। त्यसकारणले गर्दा अब सन्दीप लामिछाने पनि छिटै नै नेपाली क्रिकेट टिमसँग जोडिनेछन् र नेसनल ड्युटीमा अभ्यास सेसन पनि गर्न सक्नेछन्। र सन्दीप लामिछाने लगातार प्लेइङ 11मा परिरहेका छैनन् र नेपाल क्रिकेट टिमका स्टार लेग स्पिनर सन्दीप लामिछानेलाई बंगलादेश प्रिमियर लिग बीपीएलमा चाहिँ राजशाही वारियर्सले आफ्नो टिममा लगातार नराख्नुलाई तपाईँ के भन्नुहुन्छ तल कमेन्ट गरिदिनु होला। र सन्दीप लामिछाने नपरेपछि राजशाही वारियर्स पनि पराजित भएको छ। एउटा महत्त्वपूर्ण खेल थियो, त्यो महत्त्वपूर्ण खेलमा पनि राजशाही वारियर्सले जित हासिल गर्न सकेन। यदि जितेको खण्डमा सिधै फाइनल पुग्न सक्थ्यो भने क्वालिफायर 1 खेलेको थियो र हारेको खण्डमा पनि एउटा अझै अवसर रहेको छ राजशाही वारियर्सलाई। अब त्यो अवसरलाई सदुपयोग गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। यदि सन्दीप लामिछानेलाई त्यो अवसरमा चाहिँ प्लेइङ 11मा राख्छ भने सायद जित्न पनि सक्छ कि भन्ने चाहिँ लाग्छ। धेरैजनाले यसो पनि भनिरहेका छन् कि सन्दीप लामिछाने जस्तो एउटा राम्रो स्पिनर बलरलाई उसले मौका दिएन, स्पिनमुखी पिचमा चाहिँ सन्दीप लामिछाने खेलेको भए केही फाइदा हुन सक्थ्यो, टिमले जित्न पनि सक्थ्यो भन्ने धेरैले धारणा राखेका छन्। अब हेरौँ, अन्तिम एउटा अवसर रहेको छ, त्यो अवस्थामा चाहिँ नेपाली क्रिकेट टिमका हिरो सन्दीप लामिछानेलाई खेलाउँछ कि खेलाउँदैन। सन्दीप लामिछाने खेल्न सकुन्, टिममा पर्न सकुन्, बेस्ट अफ लक हाम्रो तर्फबाट पनि रहन्छ र छिटै नै नेपाली टिममा जोडिउन् हाम्रो तर्फबाट धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँले पनि बेस्ट अफ लक भनिदिनु होला। नेपाली क्रिकेट टिमको बारेमा के भन्नुहुन्छ, श्रीलङ्कासँग पराजित भएको नेपाली टिमलाई के भन्नुहुन्छ र के सुधार गर्न आवश्यक छ त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला र दिपेन्द्र सिंह एरीको लागि पनि बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा। अहिले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।